2 शमुएल 6 अध्याय। दाउदले सन्दुक यरूशलेममा ल्याएका। त्यसपछि दाउदले इजरायलका 30,000 चुनिएका मानिसहरूलाई बोलाए र यी सबै मानिसहरूको साथमा परमेश्वरको सन्दुक ल्याउनलाई यहूदाको बालाबाट दाउद निस्केर गए। त्यो सन्दुक जसलाई करूबहरूको बीचमा विराजमान हुनुभएका सर्वशक्तिमान परमप्रभुको नाउँद्वारा डाकिएको थियो। तिनीहरूले परमेश्वरको सन्दुक एउटा नयाँ गाडामा राखे र डाँडामा भएको अबिनादाबको घरबाट ल्याए र अबिनादाबका छोराहरू उज्जाह र अहियोले गाडालाई हाँक्दै लगे। तिनीहरूले परमेश्वरको सन्दुक गाडामा राखेर लगे अनि अहियो चाहिँ त्यसको अघि अघि हिँडे। दाउद र सबै इजरायलीहरूको घराना बडो जोस साथ आनन्दले गाना, वीणा, सारङ्गी, खैजडी, मृदुङ्ग र झ्यालीको सुरमा रमाहट गर्दै थिए। जब तिनीहरू नाकोनको खलामा आइपुगे तब गोरुहरूले ठेस खाए र उज्जाहले आफ्नो हात बढाएर परमेश्वरको सन्दुकलाई थामे। तर परमप्रभु उज्जाहसँग क्रोधित हुनुभयो र तिनको यस्तो लापरवाहीको निम्ति उहाँले तिनलाई त्यहाँ मार्नुभयो। यसरी तिनी परमेश्वरको सन्दुकको छेउमा मरे। परमप्रभु यसरी उज्जाहमाथि क्रोधित हुनुभएकोमा दाउद रिसाए र तिनले त्यस ठाउँको नाउँ फारेस उज्जाह राखे। त्यसको नाम आजसम्म त्यही छ। त्यस दिन दाउद परमप्रभुसँग डराए र भने, अब परमप्रभुको सन्दुक म आफूसँग कसरी राख्न सकुला? परमप्रभुको सन्दुक आफूसँग दाउदको सहरमा तिनले लैजान चाहेनन्। बरु तिनले गित्ती ओबेद एदोमको घरमा सन्दुक पुर्याए। यसरी परमप्रभुको सन्दुक ओबेद एदोमको घरमा 3 महिनासम्म रह्यो अनि परमप्रभुले ओबेद एदोम र तिनका सबै घरानालाई आशिष दिनुभयो। परमप्रभुको सन्दुकको कारण परमप्रभुले ओबेद एदोमको घराना र तिनका सबै थोकलाई आशिष दिनुभयो भनी जब दाउदलाई सुनाइयो, तब तिनी गएर ओबेद एदोमको घरबाट परमप्रभुको सन्दुक धुमधाम आनन्दको साथ दाउदको सहरमा ल्याए। परमप्रभुको सन्दुक बोक्ने मानिस 6 कदम पुगेपछि तिनले एउटा साँडे र एउटा मोटो बाछो बलिदान गरे। दाउद सुती कपडाको इपोत लगाएर परमप्रभुको सामुन्ने पुरा शक्तिको साथ नाचे। तिनी र सबै इजरायलीहरूले कराउँदै र तुरै बजाउँदै परमप्रभुको सन्दुक ल्याए। जब परमप्रभुको सन्दुक दाउदको सहरमा प्रवेश गर्दै थियो, तब साउलकी छोरी मिकलले झ्यालबाट हेरिन् र दाउद राजालाई परमप्रभुको सामुन्ने उफ्रँदै र नाच्दै गरेको देखिन् र तिनले मनमनै दाउदलाई घृणा गरिन्। तिनीहरूले परमप्रभुको सन्दुकभित्र ल्याए र दाउदले सन्दुकको लागि टाँगेको पालभित्र राख्नको निम्ति तोकिएको स्थानमा त्यो राखे। अनि दाउदले परमप्रभुको सामुन्ने होम बलि र मेल बलि चढाए। दाउदले यी बलिदानहरू चढाइसकेपछि तिनले सर्वशक्तिमान परमप्रभुको नाउँमा मानिसहरूलाई आशीर्वाद दिए। अनि तिनले सबै मानिसहरूलाई अर्थात् इजरायलीहरूका जम्मै जमघटको हरेक पुरुष र स्त्रीलाई एक एकवटा रोटी, खजुरको एक एक डल्लो र किसमिसको एक एक झोप्पो दिए। तब सबै मानिसहरू घर गए। दाउद आफ्नो घरानालाई आशीर्वाद दिन आउँदा साउलकी छोरी मिकल तिनलाई भेट्न बाहिर निस्केर आइन् र भनिन्, इजरायलका राजाको निम्ति आज कस्तो गौरवको दिन। तिनले आफ्ना दासीहरूको दृष्टिमा नाङ्गो बनेर आफैलाई ढटुवारे जस्तै बनाए। दाउदले मिकललाई जवाब दिए, तिम्रा पिता र उनका घरानाको कसैको सट्टामा मलाई उहाँको प्रजा इजरायलको राजा चुन्नुहुने परमप्रभुको सामुन्ने त्यो गरिएको थियो। परमप्रभुको सामुन्ने म उत्सव मनाउनेछु। म आफ्नो दृष्टिमा अझै बढी अपमानित बन्नेछु। तर ती दासीहरू जसका विषयमा तिमीले मलाई भन्यौ, तिमीहरूले यसको निम्ति मलाई मान गर्नेछौ। साउलकी छोरी मिकलले मर्ने दिनसम्मै छोराछोरी भएनन्।